Good evening sir.
ल स्टार्ट गरौँ, स्टार्ट गरौँ। ल इक्जाम्पल्स हामीले हिजो दुईटा गऱ्यौँ, अब सुरु गरौँ है त। ल सल्फर हिजो एकजनाले भन्दै थियो, ल सल्फरकै इक्जाम्पल लिएँ है त मैले।
हजुर सर, मैले भनेको थिएँ।
ल सल्फर भनेपछि 16 है त। अब यसको हामी पहिला कन्फिगुरेसन लेखौँ। ल 1s2 2s2 2p6 3s2 3p4। अब यसमा भ्यालेन्स सेल कन्फिगुरेसन चाहिँ ल पुनः ल भन।
3s2 3 4।
ल भनेपछि यति हामीलाई चाहिएन हो, ल त्यति हामीलाई चाहिएन, यसलाई हामीले काटिदियौँ। त्यो 3s2 3p4 भनेको भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगुरेसन है त। ल अब सुरु गरौँ। पिरियड नम्बर भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगुरेसनको हामी के लिन्छौँ भन्दाखेरि प्रिन्सिपल क्वान्टम नम्बर हो, जुन थ्रीले पनि भएको कुरा थियो नि, अब 3s को 3p को 3। सो भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगुरेसनमा प्रिन्सिपल क्वान्टम नम्बर भनेको 3 भयो। 3 भनेपछि पिरियड नम्बर कति भयो भन्दाखेरि 3। ल त्यो पिरियड नम्बर आयो। यसपछि लास्ट इलेक्ट्रोन कुन अर्बिटलमा इन्टर गरेको छ? पी अर्बिटलमा हो। लास्ट इलेक्ट्रोन पी अर्बिटलमा इन्टर गर्यो भने पी ब्लक है त। अब जाउँ हामी टोटल भ्यालेन्स इलेक्ट्रोनमा है त। त्यो टोटल भ्यालेन्स इलेक्ट्रोन भनेको यो 2 पनि काउन्ट गर्नुपर्छ, यो 4 पनि काउन्ट गर्नुपर्छ, दुइटै है। सो दुइटै काउन्ट गर टोटल भ्यालेन्स इलेक्ट्रोन त हो नि। सो टोटल भ्यालेन्स इलेक्ट्रोन भनेपछि ग्रुप नम्बर आउने भयो। ग्रुप नम्बर भनेको 2 + 4, 2 + 4 भनेपछि 6 हो, 6। ए कि बी भन्दा पी ब्लक एलिमेन्ट हो। सो पी ब्लक एलिमेन्ट हो भने कति राख्नु पर्यो? ए है त। हामीले हिजै कुरा गऱ्यौँ, एस ब्लक र पी ब्लक आयो भने ए राख्ने, डी ब्लक आयो भने बी राख्ने।
सर के के पढाइ भयो भन्नु न सर, भर्खर जोइन भएको।
ए भर्खर जे देखिरहेको छौ त्यही हो।
यसो भन्नु त यो सर के भन्नुभयो?
यो भनेको हामी हिजोकै कन्टिन्यू गर्दैछौँ। सल्फर सुरु गरेँ मैले है, हिजो दुईटा गऱ्यौँ, आज सल्फर गर्दैछौँ। त्यो सल्फरको मैले भ्यालेन्स सेल कन्फिगुरेसन लेखेँ 3s2 3p4 है त। 3s2 3p4 valence shell configuration भयो। भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगुरेसनमा 3 प्रिन्सिपल क्वान्टम नम्बर हो, पिरियड नम्बर भयो। लास्ट इलेक्ट्रोन इन्टर गर्यो पीमा, पी ब्लक भयो। ग्रुप नम्बर निकाल्नलाई टोटल भ्यालेन्स इलेक्ट्रोन काउन्ट गर्नुपर्छ है त। त्यो total valence electron is the group number. त्यो टोटल भ्यालेन्स इलेक्ट्रोन भनेको 2 + 4 6 भयो। पी ब्लक एलिमेन्ट हो, त्यो पी ब्लक एलिमेन्ट भनेपछि सब ग्रुप ए आयो। यसलाई हामीले अब आइयुपिसीमा कन्भर्ट गर्दैछौँ। आइयुपिसीमा कन्भर्ट गर्दाखेरि 10 को डिफरेन्स भन्यौँ हामीले, कि त 6 होला कि त 16 होला है त। त्यो 6 हो कि 16 हो?
16।
हो, हामीले अब यो के थाहा पाउनु पर्यो भने हिजो पनि मैले कुरा गरेँ, फेरि म रिभाइज गरिदिन्छु है।
16 हो।
एस ब्लक छ, त्यसपछि डी ब्लक छ, त्यसपछि पी ब्लक छ हैन। एस ब्लक भनेको ग्रुप नम्बर 1 and 2 भयो। त्यसपछि एस ब्लक सिधेपछि डी ब्लक स्टार्ट हुन्छ 3 बाट हो, 3 देखि कहाँसम्म 12 सम्म। डी ब्लक सिधेपछि पी ब्लक स्टार्ट हुन्छ 13 देखि 18 सम्म। यही कुरा गर्दैछौँ अहिले हामी। ग्रुप नम्बर 6 जुन छ, ग्रुप नम्बर 6 भनेको कुन ब्लकमा पर्ने भयो त? ग्रुप नम्बर 6 भनेको त डी ब्लकमा पर्ने भयो हो। हामी त अहिले छौँ पी ब्लकमा। पी ब्लकमा 6 भन्ने त ग्रुपै हुँदैन नि। पी ब्लक भनेको त 13 देखि 18 सम्म हो। यसको मतलब 6A भनेको कति हो भन्दाखेरि 16 हो है। 6A भनेको 16। ल
एक्सक्युज मी सर.
हजुर,
सर, एकचोटि भेनेडियमको गरेर हेराउनु न।
त्यो अगाडि अगाडि किन मलाई स्टेप बाई स्टेप जान देऊ न हौ। भर्खर एस ब्लक पछि पी ब्लकमा आउँदैछु, फेरि डी ब्लकमा आउँला, बिस्तारै गर न, जम्प नगर न, आउँदैछु नि।
हुन्छ।
सर, एस ब्लकमा 1 र 2 पर्छ भन्नुभयो।
एस ब्लकमा मैले दुईटा इक्जाम्पल लिएँ होइन, पी ब्लकमा छु अहिले, पी ब्लकमा एक दुईवटा अझै इक्जाम्पल लिएँ। त्यो सल्फर भयो है। ए म्युट गर, म्युट गरेर बोल है, म्युट गरेर
म्युट गरेर कसरी बोल्ने?
होइन कि म्युट गरेर बोल भनेको हल्ला चाहिँ नगर भने कि उता लाटी ब्याकग्राउन्डमा नोइज आउँदैछ कि, त्यही भएर त्यो आफै बोल्नु पर्यो भने म्युट गर भने कि अलिक बुझ न हौ कुरो। ल, मैले के भन्दै थिएँ भने एउटा यो भयो सल्फर भयो, एउटा इक्जाम्पल लिउँ है। जस्तो कि फर इक्जाम्पल एउटा म आयोडिन लिन्छु है त। आयोडिन म किन लिँदैछु भने अब पी ब्लक जुनसुकै एलिमेन्ट आओस् होइन, त्यो भनेको हाम्रो मेन टार्गेट भनेको एटोमिक नम्बर 1 देखि 30 सम्म हो अहिलेको टार्गेट है त। 1 देखि 30 सम्म तिमीहरूलाई एलिमेन्टको नाम थाहा छ, एटोमिक नम्बर थाहा छ, कन्फिगुरेसन थाहा छ, थाहा पनि हुनु पर्यो। तर आयोडिन जुन छ, आयोडिन भनेको यसको एटोमिक नम्बर अब हामीलाई त्यतिकै थाहा हुँदैन हेर, किन आयोडिन त अब हामी 30 भित्र त पर्दैन। मैले के भन्न खोजेको भने कि आयोडिनको एटोमिक नम्बर युज नगरिकन आयोडिनको भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगुरेसन कसरी लेख्ने त?
क्लोरिनको निकाले।
हो, त्यही कुरा अस्ति हामीले प्रिन्सिपल अफ पेरियोडिक टेबलमा पढेका थियौँ है। तब म यहाँनिर के गर्छु भने पहिला हेर त्यो रिफरेन्स लिने, कि कमन एलिमेन्टहरू त थाहा छ नि त, त्यो तिमीलाई इक्जाममा जुन पायो त्यो एलिमेन्ट सोध्ने होइन हेर, हामीले पढेको जानेको कमन फेमस एलिमेन्टहरू हेलोजन्सहरू त सबैलाई थाहा हुन्छ। त्यसको मतलब इक्जाम्पल के हो भने आयोडिनको कन्फिगुरेसन हामी एटोमिक नम्बरबाट लिँदैनौँ है त, एउटा ट्रिक युज गर्छौँ। त्यो के हो भने फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन है त, एस्टाटिन है त। ल, त फ्लोरिनको यदि हामीलाई भ्यालेन्स सेल कन्फिगुरेसन थाहा भयो भने बाँकी सबैको भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगुरेसन थाहा हुन्छ। फ्लोरिनको एटोमिक नम्बर चाहिँ 9 हो हैन, त्यसको हामी कन्फिगुरेसन लेख्छौँ 1s2 2s2 2p5 हो। 1s2 भनेको त यो 1s2 त अब 1s2 भनेको भ्यालेन्स सेल कन्फिगुरेसनमा पर्दैन हो। 2s2 2p5, 2s2 2p5 हो भने है त क्लोरिनको कन्फिगुरेसन के होला?
3s2 3p5,
यो भनेको कन्फिगुरेसन सेम हुन्छ, प्रिन्सिपल क्वान्टम नम्बर चेन्ज हुने भयो, के हुने भयो 3s2 3p5। ब्रोमिनको
4s2 4p5,
4s2 4p5 हो, आयोडिनको
5s2 5p5,
बस सिधो तरिका त्यही हो हैन, आइस्टाटिनको पनि निकाल्न मिल्यो। ल, त्यसो भए मैले आयोडिनको डाइरेक्ट लेखेँ भ्यालेन्स सेल कन्फिगुरेसन 5s2 5p5 है त। यो 5 is the period number, P is the block, P is the block. अब यसको हामी ग्रुप नम्बर निकालौँ। ग्रुप नम्बर भनेपछि यो भनेको 2 भयो, यो भनेको 5 भयो है।
7।
म यहाँ तल लेख्दैछु है त।
17।
ल, त्यसो यसको हामी ग्रुप नम्बर लिन्छौँ कति भन्दाखेरि 2 + 7, सरी 2 + 5, 2 प्लस कति भयो? 5। 2 प्लस 5 भनेपछि 7 आयो, 7 है त। 7 ए कि बी?
ए।
ए है त। 7 ए भनेपछि अब आइयुपिसीमा कि त 7 होला कि त 17 होला। ल भन, 7 हो कि 17 हो?
17।
17।
3।
17।
हो, 7 हुँदैन, किनकि 7 भनेको त डी ब्लकमा छ। त्यसो भए कति हुने भयो त? 17। आइयुपिसीमा भयो 17 है। ल, मैले दुईवटा पी ब्लकको इक्जाम्पल दिएँ है। अब इक्जाम्पलहरू भनेको यस्तै, जुन इक्जाम्पलले पनि भयो तिमीलाई कन्फिगुरेसन लेख्न आउनु पर्यो, मेन कुरा यो है। ल
एक्सक्युज मी सर। सर, यो एउटा यो लास्टको यो ग्रुप नम्बर जुन हामी एड गर्यो 2 + 5, सर यो कसरी गर्ने, कुन कुनमा गर्ने, यो अलि सम्झाइदिनु न, बुझेन यो सर।
हजुर, कस्तो कुन कुनमा गर्ने भने कस्तो कुन कुनमा?
यो ग्रुप नम्बरमा हामी 2 + 5 गर्यो नि, जस्तो यो एस ब्लक अनि पी ब्लकको भ्यालेन्स इलेक्ट्रोन।
ब्लक होइन हो, त्यत्रो मैले हिजो कुरा ग्रुप नम्बर निकाल्ने भनेको भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगुरेसनमा जति इलेक्ट्रोन छ त्यो एड गरेको हो क्या, टोटल भ्यालेन्स इलेक्ट्रोन हो क्या। टोटल कसरी गर्ने ती देखेर त सोध्यो तिमीले। यो आयोडिन भनेको हामीले भ्यालेन्स सेल कन्फिगुरेसन लेख्यौँ, त्यो भ्यालेन्स सेल कन्फिगुरेसनमा टोटल इलेक्ट्रोन कतिवटा छ त? 2 + 5। सल्फरमा त्यही गरे होइन, हेर त
सर हामीले बीको लागि चाहिँ जति हो त्यति, अनि फेरि त्यसो ए को लागि चाहिँ +10 भने होइन?
कहाँ +10 को कुरा न, कहाँ मैले +10 भनेको छु? मैले
होइन होइन, 7 + 10 17 भने होइन त नि?
यो यतापट्टिको यो भनेको
अँ, त्यही त, हामीले ए बीको लागि चाहिँ जतिको त्यति, अनि फेरि त्यसको लागि चाहिँ +10 भने होइन र?
यस्तो होइन कि मैले सिम्पली के भनेको भने 10 को डिफरेन्स हुन्छ भन्ने मैले है। त्यो 10 को डिफरेन्स भनेको 1 भयो भने 1 कि 11, 3 भयो भने 3 कि 13, 7 भयो भने 7 कि 17 है त। यो भनेको मैले। अब म के भन्दैछु भने 7 हो कि 17 हो छुट्याउनु पर्यो है त। अब यो ए भनेपछि कुन ब्लकमा गयो त यो? आइदर एस ब्लक र पी ब्लक होला होइन। अर्को भनेको बी भनेको डी ब्लक हो। मैले अघि पनि यहीँ माथि नै लेखिरहेको छु, हेर त यहाँनिर यहीँ लेखिरहेको छु नि, अलिकति ध्यान देऊ न। यो एस ब्लक भनेको ग्रुप नम्बर 1 र 2 हो, डी ब्लक भनेको चाहिँ 3 देखि लिएर 12 सम्म हो, पी ब्लक भनेको 13 देखि लिएर 18 सम्म। त्यो कुरा त सम्झिनलाई गाह्रो छैन। त्यो पिरियडिक टेबलमा सुरुको दुईवटा एस ब्लक, त्यसपछिको 10वटा डी ब्लक, त्यसपछिको 6वटा पी ब्लक, टोटल 18वटा ग्रुप छ। यति भने मैले यति लजिक त हामी लिँदैछौँ नि। अब यहाँनिर फर इक्जाम्पल भनेको के भन्दाखेरि 7 कि 17 भन्ने क्वेसन थियो नि यहाँनिर। यो त्यो 7A छ यहाँनिर, त्यो 7A भनेको कुन ब्लकमा गयो त? पी ब्लकमा। त्यो पी ब्लक भनेपछि 7 कि 17 त्यति त छुट्याउनु छ यहाँनिर त। यहाँनिर त्यो पी ब्लक भनेको 7 होला कि 17 होला?
17।
हेर न, त्यही अगाडि छ त, हेर त, यहाँबाट हेरेर भन नि, यहाँबाट हेरेर भन, 7 होला कि 17 पी ब्लक हो भने? पी ब्लकमा कुनै एउटा ग्रुप छ, 7 छ यहाँ
17।
7 17।
17 sir.
हो, त्यही त लेखेको त यहाँनिर 17, त्यही त लेखेको छ यहाँनिर।
17।
सर, हामीलाई इक्जाममा जस्तै पी ब्लकको हो कि डी ब्लकको भने सजिलै छुट्याउन सक्ने आउँछ नि होइन?
अनि यो गाह्रो भइरहेछ र यो।
त्यस्तो भनेको होइन सर, जस्तै आयोडिन त हामीलाई थाहा छ नि त यो उसको पी ब्लक हो भनेर, त्यस्तै आउँछ नि कि कुनै नयाँ एलिमेन्ट दिएर कुन ब्लकको हो त्यो हामीलाई नथाहा हुने।
नयाँ तिमी नयाँ भनेको चाहिँ तिमीलाई थाहै नभएको, सुन्दै नसुनेको अननोन एलिमेन्ट दिँदैन पहिलो कुरा। अब एउटा त यो हामीले, मैले अघि पनि भने हामीले मेन गर्ने भनेको 1 देखि 30 सम्म हेर्नु, मेन हाम्रो कोर्स भनेको त 30 सम्म हो। त्यही पनि एउटा आयोडिन मैले एक्स्ट्रा किन गरेको हो, यस्तो सोधियो भने कसरी गर्ने है त। आयोडिन सोधियो कुन पिरियड, कुन ब्लक, ग्रुप नम्बर होइन, सबै सोध्नु, तिनवटा कुरा मेन हो नि त। पिरियड नम्बर पनि आइडेन्टिफाई गर्न आउनु पर्यो, ब्लक पनि आउनु पर्यो, ग्रुप पनि आउनु पर्यो, सबै आउनु पर्यो। त्यो तरिका सिकाउन खोजेको के, तिमीलाई कन्फिगुरेसन दियो अथवा कन्फिगुरेसन कसरी लेख्ने, ग्रुप पिरियड ब्लक कसरी निकाल्ने, त्यो तरिका त जान्नु पर्यो नि होइन र।
यस सर, ओके बुझेँ।
ल, त्यो तरिका हो नि त, मेन कुरा त कन्सेप्ट हो नि, त्यो जानेपछि तिमीले जे पनि निकाल्न सक्छौ नि। तर के भन्दाखेरि अननोन एलिमेन्ट होइन, कम्ती जो कुन सुन्दै नसुनेको, जान्दै नजानेको होइन। आयोडिन मैले किन गरेको भने फ्लोरिनलाई रेफरेन्स लिएर आयोडिनको कन्फिगुरेसन लेख्न सकिन्छ र त्यही कन्फिगुरेसनबाट हामी सबै कुरा आइडेन्टिफाई गर्छौँ। एउटा अर्को पनि इक्जाम्पल आउँदैछ एकैछिनमा हेर। ल, चाहिँ मैले पी ब्लकको दुईवटा इक्जाम्पल दिएँ है। अब कुनै पी ब्लकको छ कुनै?
सर अगाडि क्रिप्टन हुन्छ होइन सर, आयोडिनको त्यो केही अनि ब्राकेटमा अनि बल्ल अनि 5s2 अनि
मलाई क्रिप्टनसँग मतलब सुन्नु, मलाई क्रिप्टनसँग मतलबै छैन नि, मलाई त भ्यालेन्सियल कन्फिगुरेसन मतलब हो नि। क्रिप्टन होस् कि यहाँनिर सुन होस् कि चाँदी होस् कि के मतलब होइन, तिमीलाई चाहिएको यति हो नि त। यो यति यो भनेको टोटल भ्यालेन्स जुन हाम्रो इलेक्ट्रोन छ त्योभन्दा अगाडि के छ, नियरेस्ट नोबल ग्याससँग त मतलबै भएन नि हामीलाई। त्यो नियरेस्ट नोबल ग्यास लियो भने त फुल कन्फिगुरेसन भइहाल्यो नि। हामी त युज गर्दैछौँ मात्रै भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगुरेसन। त्यो भ्यालेन्स इलेक्ट्रोनिक कन्फिगुरेसन अगाडि के छ भन्नेसँग त मतलबै भएन नि है।
सर हुन्छ सर। हजुर।
ल यो भयो पी ब्लकको भयो त। म डी ब्लकतिर जाउँ। अघि एकजनाले भ्यानेडियम भन्दै थियो, ल भ्यानेडियमकै कुरा गरौँ। ल स्क्यान्डियम, टाइटेनियम, भ्यानेडियम है, एटोमिक नम्बर 23। यसको पहिला कन्फिगुरेसन लेख्छु है त। 1s2, 2s2, 2p6, 3s2, 3p6, 4s2 होइन, 3d कति?
3।
3 D3।
3। यहाँसम्म भनेको त 20 हो नि त है त। यहाँसम्म त 20 हो। तिनवटा इलेक्ट्रोन पुगेन, तिनवटा इलेक्ट्रोन पुगेन भने हामी तिनवटा यहाँ थप्छौँ, 3d3। ल अब मलाई भन यसमा भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगुरेसन कुन हो?
4s2 3d3।
लास्टको दुईटा।
भ्यालेन्स इलेक्ट्रोनिक कन्फिगुरेसन भनेको यति होइन है, यो होइन है त।
फाइभ होला। 5S र 3D।
भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगुरेसन यति होइन भनेपछि के के भयो त? 4s2 3d3 हो। यसमा कसैलाई प्रब्लम छ?
त्यो 3D पछाडि हुनु पर्ने सर, 4s2 अगाडि।
पाइन्छ।
4s2 3d3 ठिक छ? कसैलाई प्रब्लम छ भने सोध है। ल त्यसो यो भयो 4s2 3d3। एकजनाले के भन्यो भने 3d3 4s2। ल त्यो कुरा पनि छ, अहिलेलाई मैले यो कुरा गरिनँ है त। त्यो कुरा हामी कहाँ गर्छौँ डिटेलमा भन्दाखेरि जब ट्रान्जिसन मेटल पढ्छौँ नि त्यति बेला कुरा गरौँला। फेरि पनि यो क्लासिफिकेसनमा पनि आउला, अहिले चाहिँ यति कुरा गरौँ। यो मैले सिम्पली के भनेको हो भने इलेक्ट्रोन पहिला 4s गयो, त्यसपछि 3d गयो। हामी N plus L follow गर्दैछौँ, फिलिङ सिक्वेन्सलाई अबभ प्रिन्सिपललाई फलो गर्दैछौँ। अबभ प्रिन्सिपलले के भन्छ भने इलेक्ट्रोन पहिला 4s जान्छ, त्यसपछि 3d जान्छ। एकजनाले अघि कुरा गर्दै थियो के भन्दाखेरि 3d3 4s2 हुनुपर्ने होइन र? हो, यो हुनुपर्ने हो। तर यो कति बेला हुनुपर्ने हो म कुनै बेला कुरा गर्छु, आउँदा यही पिरियडिक टेबलमा आइपुग्छ। अहिले मैले यसलाई मिक्स गरिनँ, ठिक छ? यसलाई एकछिनलाई छोडिदिउँ, अहिले यो यसैलाई लिएर जाउँ हो। अहिले पर्फेक्टली मैले के गर्दैछु भने अब प्रिन्सिपललाई फलो गरेँ, फेरि फिलिङ सिक्वेन्सलाई फलो गरेँ। तलको यो कन्फिगुरेसन छ, यो कन्फिगुरेसन यो कन्फिगुरेसनमा के फरक छ म यो जब हामी क्लासिफिकेसन पढ्छौँ S block, P block, D block, A block, त्यति बेला कुरा गर्छु। ल जब कुरा गरौँ 4s2 3d3। त्यो 4s2 3d3 मा पिरियड नम्बर चाहिँ कसले रिप्रेजेन्ट गर्छ त?
4।
4।
यो है। यो भनेको पिरियड नम्बर। के थाहा पाउने भने कि कुनै एलिमेन्टको हामी भ्यालेन्सियल कन्फिगुरेसन लेख्छौँ। भ्यालेन्सियल कन्फिगुरेसनमा जुन हाइएस्ट प्रिन्सिपल क्वान्टम नम्बर हुन्छ नि, हाइएस्ट प्रिन्सिपल क्वान्टम नम्बर हो, त्यो हाइएस्ट प्रिन्सिपल क्वान्टम नम्बरले पिरियड नम्बरलाई रिप्रेजेन्ट गर्छ है। ल 4 is the highest principal quantum number, therefore 4 represent period number. त्यसपछि लास्ट इलेक्ट्रोन कहाँ गयो त भन्दाखेरि डीमा गयो। हो, यति कुरा मैले लेख्नलाई यो कन्फिगुरेसन लेखेको। यदि मैले यहाँनिर 3d3 4s2 लेखिदिएको भए तिमीहरू झुक्किन्थ्यो होला कि लास्ट इलेक्ट्रोन यसमा गयो। त्यो अहिले मैले त्यही भएर मेरो टार्गेट अहिले के हो भने 3d3 4s2 लेख्ने कि 4s2 3, त्यो अहिले मेरो टार्गेट होइन। मेरो सिम्पली टार्गेट के हो भने फिलिङ सिक्वेन्स देखाउने, लास्ट इलेक्ट्रोन कहाँ गयो त्यो देखाउने हो। यो एलिमेन्टमा भेनेडियममा लास्ट इलेक्ट्रोन डीमा गएर बसेको छ। लास्ट इलेक्ट्रोन डीमा गएर बस्यो भने यसको मतलब यो डी ब्लक एलिमेन्ट हो, ठिक छ। अब जाउँ हामी ग्रुप नम्बरमा, यो दुईटालाई जोडिदिउँ है। यो दुईटालाई जोडिदियो भने ग्रुप नम्बर आउँछ, जोडिदियो है त। ग्रुप नम्बर आउँछ। ग्रुप नम्बर भनेपछि 2 + 3 भयो, 2 + 3 भनेको 5 भयो। त्यो 5 ए कि बी भन्नु त?
बी।
बी।
B.
Be होइन, किन D block element, D block element हो भने बी होला।
B.
5 भनेपछि कि त 5 हुनु पर्यो कि त 15 हुनु पर्यो। त्यो 5 होला कि 15 होला?
5।
5।
5।
त्यो 15 किन भएन?
किनभने
15
हो, यति कुरा बुझाउनु 15 त पी ब्लकमा छ नि, हामी त डी ब्लकमा छौँ, त्यो 15 त हुनै सक्दैन, त्यो कति हुन्छ त 5। आइयुपिएसी सिस्टममा यो भयो 5। ल भेनेडियममा कसैलाई प्रब्लम छ? छैन नि? ल
सर एकचोटि भनिदिनु न।
स्क्यान्डियम टाइटेनियम। हजुर
फेरि एकचोटि भनिदिनु न।
के भनिदिउँ फेरि भन न त, फेरि चाहिँ के भनिदिउँ, पुरै भनिदिउँ फेरि?
Yes sir.
यो भनेको सबभन्दा पहिला हेर, पहिला भ्यालेन्सियल कन्फिगुरेसन लेख्न आउनु पर्यो है। तिमीलाई इलेक्ट्रोनिकै कन्फिगुरेसन लेख्न आएन भने सक्यो फेरि, त्यो त अब सुरु नै नगर्दा हुन्छ। त्यो कन्फिगुरेसन पहिला कन्फिडेन्ट हुनु पर्यो है, त्यसको कमान्ड हुनु पर्यो। त्यो कन्फिगुरेसन लेखेँ 4s2 3d3 लाई भन्यौँ हामीले भ्यालेन्सियल कन्फिगुरेसन। यो पनि कुरा गरौँ है, 4s2 3d3 लाई भ्यालेन्सियल कन्फिगुरेसन किन भन्छ है। त यो अहिले खासमा अहिले त टपिक भएन कि, फेरि चाहिने नचाहिने कुरा नछेरौँ हामी। त्यो 4s2 3d3 लाई भ्यालेन्सियल इलेक्ट्रोनिक कन्फिगुरेसन किन भन्छ, so what is valence electronic configuration, सबै जति बेला आउँछ सबै क्लियर गर्दै जान्छ है। त अहिले मात्रै हामीले के देखाउन खोजेको, त्यो पिरियडिक पोजिसन आइडेन्टिफाई गर्दैछौँ, त्यसैको कुरा गरौँ। ल त्यसो भए 4s2 3d3 is valence electronic configuration. Highest principal quantum नम्बरले पिरियडलाई रिप्रेजेन्ट गर्यो, लास्ट इलेक्ट्रोन डीमा इन्टर गर्यो, ब्लक रिप्रेजेन्ट गर्यो। 2 + 3 भनेको टोटल भ्यालेन्स इलेक्ट्रोन हो, टोटल भ्यालेन्स इलेक्ट्रोनले ग्रुप नम्बरलाई रिप्रेजेन्ट गर्छ। 2 + 3 भनेको 5 हो, 5 लेखेँ मैले हो। त्यसपछि डी ब्लक एलिमेन्टलाई हामीले सब ग्रुप बी भन्छौँ, चाहिँ 5b लेखेँ मैले। 5b 5 भनेको 5 हो कि 15 हो, त्यो 5 हो कि 15 हो भने एउटा दुईवटा मध्ये एउटा होला आइयुपिएसी। त्यो 5 लेख्यौँ हामीले। 15 किन लेखेनौँ भने 15 भन्ने ग्रुप जुन छ त्यो पी ब्लकमा छ हो, त्यो पी ब्लक त होइन, डी ब्लक हो। त्यो डी ब्लक हो भनेपछि 15 हुँदैन, 5 हुन्छ है। ल अब जाउँ कोबाल्टमा। कोबाल्ट भनेको 27 हो है। अब तिमीले यसो लेख्दै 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 गयो भने 4s2 आउँछ हो, मैले सबै लेखिनँ है त। त्यो 4s2 भनेपछि 20 हो नि त, हेर त्यही त हो नि। यहाँसम्म त हामीलाई त लेख्नै पर्दैन, यो यसको त कुनै मिनिङै छैन। यो 3p6 सम्मको त मिनिङै भएन चाहिँ 4s2। जब हामी 4s2 मा आइपुग्छौँ त्यो त 20 हुन्छ। त्यो कतिवटा इलेक्ट्रोन पुगेन भन त?
7।
हो, त्यो 7 हुन्छ यहाँनिर, 3d7 हो। त्यो 4s2 3d7 यसको भ्यालेन्सियल कन्फिगुरेसन भयो, लास्ट कन्फिगुरेसन है। ल अब अघि जस्तै 4 भनेपछि के भयो त? पिरियड नम्बर भयो, पिरियड नम्बर। त्यसपछि डी भनेपछि यो ब्लक भयो, डी is the block. अब ग्रुप नम्बर निकालौँ अघि जस्तै है त। ग्रुप नम्बर भनेको 2 भयो, यो 7 जोडिदिउँ ग्रुप नम्बर है त। ग्रुप नम्बर 2 + 7, अब 2 + 7 भने त 9 हुन्छ, 9। ए कि बी?
बी।
B.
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 No, कुनै पनि हुँदैन, नयाँ हुन्छ।
9 हुन्छ मतलब सर।
ए।
9 भने त ग्रुपै छैन।
यो 8 बलामै गइरहेछ त।
VIII मात्रै हो।
जस्तो
9 भन्ने ग्रुप छ त उता आइपिसीमा।
सुत्नु भएन है। ल मैले के भनेको थिएँ भने नि कि पहिलो कुरो अमेरिकन सिस्टममा म्याक्सिमम ग्रुप नम्बर भनेको थियो 8 हो।
8।
9 भन्ने त त्यहाँ ग्रुप नम्बरै हुँदैन, त्यो कुरा लेख्नै पाइएन है। सो अमेरिकन सिस्टममा 9 हुँदै हुँदैन, 8 हो म्याक्सिमम। मैले एकचोटि तिमीलाई हिजो भनेको थिएँ, तिमीले कतिको सम्झ्यौ कि जहाँसम्म अमेरिकन सिस्टम काम गर्छ अमेरिकन सिस्टम युज गर्ने, अमेरिकन सिस्टमले काम गर्न छोड्यो भने आइयुपिएसी युज गर्ने भनेको थिएँ। सम्झाएको छौ कसैले?
हो सर।
हो सर।
Yes sir.
मैले भनेको थिएँ। अब आयो बेला त्यो सब यहाँ अमेरिकन सिस्टमले काम गरेन, त्यसको मतलब अमेरिकन सिस्टमले काम गर्ने भने 8 सम्म मात्रै हो है त। टोटल भ्यालेन्स इलेक्ट्रोन 8 सम्म आयो भने हामी 8 लेख्छौँ है त, 1 देखि लिएर 8 सम्म। तर टोटल भ्यालेन्स इलेक्ट्रोन काउन्ट गर्दा 8 भन्दा माथि गयो भने अब अमेरिकन सिस्टमले काम गर्दैन। अलिकति पहिला कुरा बुझौँ, के बुझौँ भने हामीले के भन्यौँ भने ग्रुप नम्बर छ नि, ग्रुप नम्बर, त्यो ग्रुप नम्बर भनेको total valence electron, total valence electron छ। टोटल भ्यालेन्स इलेक्ट्रोन हामी काउन्ट गर्छौँ। त्यो टोटल भ्यालेन्स इलेक्ट्रोन 1 देखि 8 सम्म गयो भने चाहिँ अमेरिकन सिस्टमले नै काम गर्छ हो, 8 सम्म अमेरिकन सिस्टम। 8 भन्दा माथि त अमेरिकन सिस्टमले काम गर्दैन। जस्तो कि अब टोटल भ्यालेन्स इलेक्ट्रोन 9 भयो, 10 भयो, 11 भयो, 12 भयो, 13 देखि माथि कहिले पनि आउँदैन है। बुझ्यो कुरो? म्याक्सिमम भनेको 12 सम्म आउँछ। तिमीले टोटल भ्यालेन्स इलेक्ट्रोन काउन्ट गर्दा 12 भन्दा माथि जाँदै जाँदैन। ल त्यसो 9, 10, 11, 12 आयो भने के गर्ने? फेरि भन्दैछु, टोटल भ्यालेन्स इलेक्ट्रोन काउन्ट गर्दैछौ, त्यो टोटल भ्यालेन्स इलेक्ट्रोन काउन्ट गर्दा है 1 देखि 8 सम्म आयो भने हामी अमेरिकन सिस्टममा युज गर्छौँ 8 सम्म। अब 8 भन्दा माथि त अमेरिकन सिस्टम छैन, 8 भन्दा माथि अमेरिकन सिस्टम छैन। अब टोटल भ्यालेन्स काउन्ट गर्यो, 9 आयो, 10 आयो, 11 आयो, 12 आयो भने के बुझ्नु पर्यो भने अब अमेरिकन सिस्टमले काम गरेन। त्यसो भए यो नम्बरले ग्रुप नम्बरलाई रिप्रेजेन्ट गर्छ, तर कुन सिस्टममा भन्दाखेरि अमेरिकन सिस्टममा होइन, कुन सिस्टममा?
आइयुपिएसी।
IUPAC system.
ल त्यसो भए एकदम क्लियर कट कुरा आयो। के क्लियर कट कुरा आयो भने 1 देखि 8 सम्म हामी अमेरिकन सिस्टम युज गर्छौँ है त। एभभ 8 है त, अब 9 देखि भनौँ न, अब हुन त मैले 12 भन्दा माथि जाँदै जाँदैन, 9 देखि 12 आयो भने चाहिँ भनेको एभभ 8 भन्न न है त। त्यति बेला हामी के युज गर्छौँ? आइयुपिएसी। अब नम्बर सम्झिने भन्दा पनि हिजोको गुरु मन्त्र के भने मैले, जहाँसम्म अमेरिकन सिस्टमले काम गर्छ अमेरिकन है त, अमेरिकन सिस्टमले काम नगरेपछि आइयुपिएसी कुरै सिधो, नम्बर पनि किन सम्झिनु पर्यो। ल त्यसो भयो 9 भन्ने हुँदैन। अब के बुझ्नु पर्यो भने कि अब हामी के गर्छौँ भने ल 9 त म 9 नै लेख्छु, तर 9 अब अमेरिकन सिस्टममा होइन, कुन सिस्टममा लेख्छु? आइयुपिएसीमा, भनेको हिन्दू अरेबिक नम्बर है, 9 आयो। ल अब अमेरिकन सिस्टमले काम गरेन, आइयुपिएसीमा हामी आयौँ 9। अब यो 9लाई तिमीले के गर्नु पर्यो? अमेरिकनमा कन्भर्ट गर्नु पर्यो। 9 भनेको कति हो त?
VII.
Periodic table अलिअलि सम्झिनुपर्छ है। ग्रुप नम्बर 8 मा हामीले तिनवटा ग्रुप बनाएको होइन, 8 पनि हो, 9 पनि हो, 10 पनि हो।
8को सेकेन्ड कलम।
त्यसको त 8 टोटल भ्यालेन्स इलेक्ट्रोन 8 आए पनि ग्रुप नम्बर 8 नै हो, 9 आए पनि 8 नै हो, 10 आए पनि 8 नै हो। यही भन्ने पढाइ त हामीले हो।
Yes sir.
हो जस्तो ग्रुप नम्बर 8 आयो भने चाहिँ भन्नाले 8 9 10, 8 आए पनि 8, 9 आए पनि 8, 10 आए पनि 8। त्यसो यहाँ लेख्छु म VIII, ए कि बी?
बी।
ए कि बी?
बी।
ए हो कि बी हो?
कुन
बी।
केही पनि होइन।
केही पनि हुँदैन।
कुनै
एस र डी दुई छ सर।
बी हुन्छ, बी बी।
बी हुन्छ
बी।
हो।
सर।
तर बी हुन्छ जस्तो लाग्यो, तर केही नि हुन्न,
केही नै हुन्न।
केही हुन्न होला जस्तो लागिरहेको छ।
कस्तो बुझेन।
एस ब्लक र डी ब्लक दुईटा।
केही नै हुँदैन।
लाग्छ के हुँदै हुँदैन।
कुरो भने होइन, ए र बी भनेको 1 देखि 7 सम्म मात्रै होइन त।
हो सर।
1 देखि 7 सम्म दुई थरीको एलिमेन्ट छ नि त, फर्स्ट ए पनि छ, फर्स्ट बी पनि छ, सेकेन्ड ए पनि छ, सेकेन्ड बी पनि छ। त्यहाँ ए र बी चाहियो। 8 भन्ने दुईटा ग्रुप छ त पिरियडिक टेबलमा,
छैन।
0 भन्ने दुई ठाउँमा छ, छैन नि।
छैन।
हो, जो एउटा सिङ्गल ग्रुप छ भने त ए र बी छुट्याउने कुरै भएन। एनिवे ए र बी भने 1 देखि 7 सम्म हो। ग्रुप नम्बर 8 मा र ग्रुप नम्बर 0 मा ए र बी राख्नुको मिनिङै छैन, राख्दैन है, ए र बी नराख्ने। ल त्यो भयो कोबाल्टको। क्लियर कुरा क्लियर भयो, सबै कुरा उही हो। मात्रै के भने मैले 8 सम्म अमेरिकन सिस्टम, 8 भन्दा माथि आइयुपिएसी सिस्टम। कुरा क्लियर?
Yes sir.
ल
Yes.
त्यो इलेक्ट्रोनिक कन्फिगरेसनमा त्यो हाफ फिल फिल्ड हुन्छ नि, त्यो केही असर पार्दैन नि सर, जस्तै क्रोमियममा गर्दा?
कसैलाई केही असर, त्यो मात्रै हेर्ने भनेको इलेक्ट्रोन काउन्ट गर्ने, इलेक्ट्रोन काउन्ट गरेर राखिदिने, सिधो।
ए।
ल अब हाफ फिल फुल फिल भनिहालौँ, म एउटा इक्जाम्पल दिन्छु। ल केही फरक पर्दैन त्यसले। एउटा इक्जाम्पल दिएँ मैले सिल्भर है। सिल्भरको फेरि के हो भने एटोमिक नम्बर हामीलाई थाहा छैन। अब निकाल्न सकिन्छ, हामीसँग म्याजिक नम्बर छ, निकाल्न मिल्यो, तर एटोमिक नम्बरको मिनिङ छैन क्या। यसको 47 हुन्छ एटोमिक नम्बर मानौँ है। त्यो 47 को त हामीलाई कन्फिगुरेसनै लेख्न आउँदैन नि। हामीलाई कन्फिगुरेसन लेख्न आउने भनेको त 30 सम्म हो। एबभ 30 को कुरा गर्दैछु क्या म है। ल चाहिँ यो अब एजी सिल्भर आयो, त्यो सिल्भर आयो भने तिमीलाई एटोमिक नम्बर पनि थाहा छैन, कन्फिगुरेसन पनि थाहा छैन हो, त्यो कसरी निकाल्छौ त?
कपरको निकालेर।
हो एक्ज्याक्टली है। जसरी हामीले अघि फ्लोरिनको गऱ्यौँ नि, सेम त्यही हो। त्यो सिल्भरको तिमीलाई भ्यालेन्सियल कन्फिगुरेसन निकाल्नु छ भने रेफरेन्स ल्याऊ कपरलाई हो। कपर छ, कपरको तल सिल्भर छ, सिल्भरको तल गोल्ड छ।
हामीलाई कपरको कन्फिगुरेसन थाहा भयो भने त सबैको थाहा हुन्छ। 29 हो। 29 पछि कति हुने भयो त यो? 29 भनेपछि 4s2 3d9 हो, 9 9 3d9। अनि त्यसपछि हामीले एक्सेप्सन भनेर पढेका छौँ क्रोमियम र कपर। त्यो क्रोमियम र कपरको कन्फिगुरेसन लेख्दाखेरि यो 9 को ठाउँमा कति लेख्ने गरेको छ?
10, 4 S 1 10,
10,
अनि 2 को ठाउँमा कति लेख्ने गरेको छ?
1।
हो, 4s1 3d10।
1.
ठिक छ, यो कपर भयो।
Yes sir.
अब सिल्भरको भन त त्यसो भए सिल्भर
D 5.
5 1 D 4 D
5s1 4d10.
ठिक छ, मैले लेखेको ठिक छ।
10।
S sir.
ल त्यसो भए गोल्डको पनि लेख्न मिल्यो, यसरी नै
S.
मिल्यो है। ल त्यसमा मैले सिल्भर भन्छु है त।
6 S 1
सिल्भर भनेपछि 5s1 4d10 4d10 है त। यो भयो silver. 5 is the period number,
11.
D is the block, यो 1 र यो 10 है। ग्रुप नम्बर भनेको 1 + 10, 1 + 10 भनेको 11। 11 मैले कुन सिस्टममा लेख्नु पर्यो? आइयुपिएसीमा, किन 11 त अमेरिकनमा हुँदैन। अब तिमीले यसलाई के गर्नु पर्यो? अमेरिकनमा कन्भर्ट गर्नु पर्यो। हामी एउटा सिम्पल लजिक भयो। अघि हामी के गर्दै थियौँ भने 10 को डिफ्रेन्स भन्यो नि हामीले।
10 को डिफरेन्स निकाल्ने।
अब यहाँ जोड्ने कुरा त घटाउनु पर्यो क्या, उल्टो। अघि पो हामी अमेरिकनबाट आइयुपिसीमा जाँदाखेरि एड गर्थ्यौँ, अब यहाँ त उल्टो छ। आइयुपिसीबाट अमेरिकनमा जानु 10 घटाइदियो, 10 घटाइदियो भने 1 बाँकी भयो हो।
1.
अब दुईटा अप्सन छ हामीसँग, के के अप्सन छ? कि त अप्सन अब के भन्नाले एउटा ए होला कि त बी होला।
A B
ए कि बी?
B.
B.
B,
B
B.
किन?
D block.
किनभने ब्लक।
D block element.
11.
हो, डी ब्लक हो। डी ब्लक हो भनेपछि फर्स्ट बी हुनु पर्यो। अब ए भनेको त अल्काली मेटल त्यसै थाहा छ, त अल्काली मेटल हो, अल्काली मेटलको त कुरै होइन यो। ल के भयो, सिल्भरको पनि आयो। सो मैले केही ट्रिकवाला पनि क्वेसनहरू दिएँ, जस्तो अघि मैले ब्रोमिन आयोडिनको कुरा गरेँ, अहिले सिल्भरको कुरा गरेँ। त्यो सबै हाम्रो कोर्सको कुरा हो नि त। सिल्भर पनि हाम्रो कोर्समै छ, हेलोजन।
सर यो हाम्रो एस ब्लकमा चाहिँ हाफ फिल भएको भएर चाहिँ हामीले ब्लक चाहिँ एस किन भनेनौँ सर?
हजुर, हाफ फिल्डसँग फुल फिल्डसँग यहाँ मामा भान्जाको पनि रिलेसन छैन हेर। हाफ फिल्ड
होइन, जस्तै अघि 4s2 अनि त्यसै 3d3 अथवा 3d7 हुँदाखेरि हामीले डीलाई चाहिँ भनेन होइन सर?
भन्नाले लास्ट होइन, यहाँ त सिम्पली के हो भने कन्फिगुरेसन लेख्ने, हाइएस्ट प्रिन्सिपल क्वान्टम नम्बरले पिरियड भन्छ, लास्ट इलेक्ट्रोन जहाँ गयो त्यसले ब्लक भन्छ, टोटल भ्यालेन्स इलेक्ट्रोन जोडिदियो ग्रुप नम्बर आउँछ। यति कुरा गरेको मैले अहिले। त्यसमा अब हाफ फिल फुल फिलको कुनै रोलै हुँदैन। हेर जस्तो यही कपर हेर न, त्यही कपर यदि मैले रङ कन्फिगुरेसन लेखिदिएको भए, मानौ 4s2 3d9 लेखिदिएको भए के फरक पर्थ्यो भन त? फरक पर्छ कि? ग्रुप नम्बर त्यो 4 आउने हो, ब्लक त्यो डी नै आउने हो, त्यो दुईटालाई जोड्दा पनि 11 नै आउने होइन र?
हो सर।
S.
हो, हाफ फिल फुल फिलको यहाँ कुनै मिनिङ छैन। अब हामीले रङ किन लेख्ने भनेर पो मैले अब यहाँनिर लेखेँ यहाँनिर। त इनकेस मान तिमीले यदि रङै लेख्यौ होइन, यो ए कन्फिगुरेसन लेख्यौ भने पनि रिजल्ट त उही आउँछ आखिर होइन। 2 + 9 पनि 11 नै हो, 1 + 10 पनि 11 नै हो। हाफ फिल फुल फिलको यहाँ कुनै पनि सिग्निफिकेन्स हुँदैन है।
सर।
ल अब एउटा लास्ट इक्जाम्पलमा गएँ है। लास्ट इक्जाम्पल हो हाम्रो। अब एटोमिक नम्बर लिएँ है त, 18 एलिमेन्टको नाम केही थाहा छैन। ल पहिला कन्फिगुरेसन लेखौँ, 1s2 2s2 2p6 3s2 3p6 है त। कन्फिगुरेसन लेखेँ। अब भ्यालेन्सियल कन्फिगुरेसन भनेपछि यति काट्दिएँ मैले, यति हामीलाई चाहिएन हो, यहाँसम्म चाहिएन। ल अब यसको मैले पहिला पिरियड नम्बर निकाल्छु। पिरियड नम्बर भयो, लास्ट इलेक्ट्रोन पीमा गयो, ब्लक भयो, यो 0 यो 6। ल अब तिमीले ग्रुप नम्बर निकाल्ने जिम्मा छ मैले तिमीहरूलाई दिएँ।
कति हुन्छ ल भन।
18।
Zero.
18 group sir, zero group.
18। Zero zero उसमा चाहिँ।
0। के भन्छन् हौ? ग्रुप नम्बर भनेको त 2 प्लस
8 आयो भनेपछि 8 अथवा 18 हुन्छ सर।
18।
अनि
18 भयो सर।
8 आयो भने कहाँ 18 भनेको छ हौ? 8 अथवा 18, त्यो जोडेर त्यसरी। ल त्यसो 8 आयो होइन। मैले भन्न खोजेको कुरा के हो भने 8 8 18 भन्ने त्यो त आइयुपिसीको कुरा भयो नि। मैले त अहिले अमेरिकन सिस्टमकै कुरा गरेँ मैले, होइन। त्यो ग्रुप 8 भनेको त पिरियडिक टेबलमा होइन एउटै मात्रै छ। त्यसो भए त रुल अनुसार त 8 भनेपछि यस्तो 8 हुनुपर्ने हो होइन र? 9 हुँदा 9 लेख्ने, 10 हुँदा 10 लेख्ने।
हजुर।
रुल अनुसार यस्तो हुनुपर्ने हो, यस्तो हुँदैन यार। किन हुँदैन?
सर, यो पी ब्लक हो त्यसैले।
पी ब्लक एलिमेन्ट हो।
हो एक्ज्याक्टली है। त्यो पी ब्लकमा कहीँ 8 भन्ने छ त?
होइन।
पी ब्लकमा हो, पहिलो कुरा यो है त।
छैन।
सो पी ब्लकमा ग्रुप नम्बर 8 भने त छँदैछ नि। पी ब्लक भनेको त 3A 4A 5A 6A 7A, त्यसपछि 0 भन्ने छ। सो कुरा के हो भने हामीसँग 18वटा ग्रुप छ टोटल हेर है। 18वटा ग्रुपमा 17वटा ग्रुपमा कुनै एक्सेप्सनै छैन है त। त्यसमा पनि पिरियड ब्लकमा त कहीँ एक्सेप्सनै छैन, मात्रै ग्रुप नम्बर निकाल्ने बेलामा एउटा ग्रुप जसको नाम हो नोबल ग्यास, हो नोबल ग्यासमा चाहिँ अलिकति थोरै प्रब्लम छ। म यहाँ कुरा गरौँ, के कुरा गरौँ भने तिमीले अरू कहीँ ध्यान दिनु परेन, कहीँ पनि ध्यान दिनु परेन, एक ठाउँमा मात्रै ध्यान दिने कि कुनै एलिमेन्ट छ त्यसको भ्यालेन्स सेल इलेक्ट्रोनिक, कुनै पनि एउटा एलिमेन्ट छ त्यसको valence shell electronic configuration ns2np6 देख्यो भने के बुझ्नु पर्यो? यो भनेको कस्तो एलिमेन्ट हो? यो नोबल ग्यासेस हो। हो त्यसो ns2np6 यो एउटा मात्रै कन्फिगुरेसन अलिकति ध्यान दिने, अरू तिमीले काहीँ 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 ध्यान दिनु पर्दैन। यदि कुनै एलिमेन्टको valence shell configuration ns2np6 भयो भने त्यो नोबल ग्यास हुन्छ र नोबल ग्यासको ग्रुप नम्बर जोडेर आउँदैन। किन नोबल ग्यासको ग्रुप नम्बर जोडेर आउँदैन? किन आउँदैन भने नोबल ग्यासलाई अमेरिकन सिस्टमले कति मानेको छ? 0, किनकि भ्यालेन्सी 0 हुन्छ। अब 0 कहीँ जोडेर आउँछ भन्न त आउँदैन। त्यसपछि यही नोबल ग्यासलाई आइयुपिसीले कति भनेको छ त? 18। अब 18 पनि कहिले पनि जोडेर आउँदैन। यति कुरा ध्यान दिने है। सो कुनै पनि एलिमेन्टको valence shell electronic configuration ns2np6 छ भने त्यो नोबल ग्यास हो र नोबल ग्यासको ग्रुप नम्बर मात्रै प्रब्लम हो, पिरियड नम्बर ब्लकमा त कहीँ पनि प्रब्लम छैन। एउटै मात्रै एक्सेप्सन के हुने भयो? नोबल ग्यास हो। कसरी थाहा पाउने? कन्फिगुरेसनबाट ns2np6 र त्यो यस्तो कन्फिगुरेसन भएको एलिमेन्ट आयो भने नोबल ग्यास हो र नोबल ग्यासको ग्रुप नम्बर अमेरिकन सिस्टममा 0 हुन्छ, आइयुपिसीमा 8 हुन्छ, 18 हुन्छ। ठिक छ, त्यो एउटा एक्सेप्सनको कुरा मैले गरेँ है। ल
जेरो किन भनिएको भन्नुभयो बुझेन।
हजुर,
जेरो किन भयो भन्नुभयो बुझेन।
0 किन भनेको भने नोबल ग्यासेसहरूको भ्यालेन्सी कति हुन्छ?
ए जेरो।
ल यो भयो ग्रुप नम्बर है। ल त्यसो भए 13 30 जिङ्कसम्म सबैले प्र्याक्टिस गर होइन, जुन जुन प्र्याक्टिस गरे पनि भयो। अब एटोमिक नम्बर्स भनेको 30सम्म, एलिमेन्ट पनि 30सम्म। एक दुईटा जुन मोस्ट कमन फेमस एलिमेन्टहरू हामीले गरेको, मैले एउटा ब्रोमिन गरेँ होइन, के अरे आयोडिन गरेँ, त्यसपछि एउटा सिल्भर गरेँ। ट्रिक छ त्यहाँनिर, फर्स्ट एलिमेन्ट रेफरेन्स लिएर बाँकी एलिमेन्टको हामी निकाल्छौँ। यो भयो। तिमीलाई एलिमेन्ट दिन सक्छ, एटोमिक नम्बर दिन सक्छ हो, एलिमेन्ट दिए पनि भयो, एटोमिक नम्बर दिए पनि भयो है त। अब तिमीलाई सिधै जस्तै फर इक्जाम्पल कुनै एउटा ए भन्ने एलिमेन्ट दियो है त, क्वेसन सोध्ने धेरै तरिका हुन्छ नि। कुनै एउटा ए भन्ने एलिमेन्ट दियो, यसको कन्फिगुरेसन के दियो भने ns2np3 दियो, निकाल्न सकिँदैन भन त? सकिँदैन होला? सकिन्छ कुरा त उयो मात्रै तिमीले के भन्न मिलेन, पिरियड नम्बर भन्न मिलेन हो, किन एन छ नि त।
सकिन्छ।
त्यो पिरियड नम्बर भन्न मिलेन, यहाँबाट ब्लक भनिहाल्छु, पी ब्लक एलिमेन्ट भयो। यो 2 र 5 3लाई जोडिदियो भने कति हुन्छ त ग्रुप नम्बर? 2 + 3 भनेपछि 5A हो, 5A हुन्छ किन पी ब्लक हो। 5A भनेपछि आइयुपिसीमा कति होला? 5 होला कि 15 होला?
15।
50।
17 समस्या हो। तिमीलाई डाइरेक्ट कन्फिगुरेसनै दियो भने त प्रब्लम भएन। जस्तै कि फर इक्जाम्पल मानव एकछिनको लागि n-1d है त, अनि यहाँ डी दियो कति, ल मानव एकछिनको लागि 5 दियो, ns2 दियो। ल भन त मलाई यहाँ के के, अब एन दिएपछि त पिरियड नम्बर भन्न मिलेन, एन त डिफाइन छैन यहाँनिर, पिरियड नम्बर नभन। ब्लक कुन हो?
S block.
हो, फेरि यही मिस्टेक गर्यो।
D block.
हो, D block हुन्छ नि, इलेक्ट्रोन एस पछि डीमा जाने होइन र?
D block.
हो।
हो, त्यसले अब किन यस्तो अगाडि पछाडि लेखिन्छ म आउँदैछु त्यसमा होइन, अगाडि डी लेख्ने कि अगाडि पी के अरे एस लेख्ने, त्यसको लजिक छ, त्यो लजिकमा कुरा गरौँला बिस्तारै। त्यो भनेको डी ब्लक एलिमेन्ट हो नि है त, डी ब्लक एलिमेन्ट भयो। ग्रुप नम्बर कहाँबाट आउँछ? यहाँबाट आउँछ। दुईटालाई जोडिदियो होइन, दुईटालाई जोडिदियो भने 5 + 2 भनेपछि 7, 7 ए कि बी?
B.
7 कि 17?
7.
7.
7.
7।
17 हुँदैन, 7 हुन्छ।
D block.
डी ब्लक भनेपछि डी ब्लकमा 7 हुन्छ। यसरी त तिमीलाई एलिमेन्ट दिए पनि, एटोमिक नम्बर दिए पनि, कन्फिगुरेसन दिए पनि सकिन्छ। अब ल, अहिलेसम्म हामीले गऱ्यौँ के भन्दाखेरि भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगुरेसनबाट पिरियडिक पोजिसन कसरी आइडेन्टिफाई गर्ने है। अब म कुरा गर्छु नम्बर 2 मा आइपुग्छु म। अब म कुरा गर्छु फ्रम एटोमिक नम्बर। यहाँ चाहिँ हामी के गर्छौँ भने कन्फिगुरेसन युज गर्दैनौँ। त्यो फेरि एउटा कुरा कन्फ्युजन नहुने, एटोमिक नम्बर 1 देखि लिएर 30 सम्म आयो भने तिमीले युज गर्ने भनेको कन्फिगुरेसन नै हो, from valence shell electronic configuration है। सो 1 देखि 30 सम्म आयो भने चाहिँ कन्फिगुरेसनबाटै गर, किनकि valence shell configuration is the best trick, best idea. तर 30 भन्दा माथिको कुरा गर्दैछु, कुनै एलिमेन्ट तिमीलाई मानौ, अब जेनरली कोर्सभन्दा बाहिर क्वेसन जाने चान्सेस एकदम लो हुन्छ है त, त्यही पनि सोधिहाल्यो भने होइन, किनकि अब कनेक्टेड छ नि त कुरा। त्यसो भए अब पिरियडिक पोजिसनको लागि हामीलाई कुनै एउटा एटोमिक नम्बर दियो जुन 30 भन्दा माथि छ है, एभब लेखिदिन्छु म यहाँनिर, एभब है, एभब एटोमिक नम्बर 30 आयो भने हो त्यति बेला चाहिँ तिमी के गर भने यो मेथड हामी युज गर्छौँ है। अहिले जुन मेथडको म कुरा गर्दैछु, मेथड पनि होइन, ट्रिक हो एक्चुअली। अहिले जुन हामी ट्रिक युज गर्दैछौँ त्यो 30 भन्दा माथिको लागि है। ल ल त्यसो भए कुरा गरौँ। जस्तो फर इक्जाम्पल मानौँ एटोमिक नम्बर ल मानौ एकछिनको लागि 41 आयो मानौँ है। अब यसको तिमीले पिरियडिक पोजिसन आइडेन्टिफाई गर्नु पर्यो भने कसरी आइडेन्टिफाई गर्छौ त है, त्यसको कुरा गरौँ। ल अब यहाँ हेर, अब यसको लागि एउटा ट्रिक छ, त्यो ट्रिक हामी फलो गर्दैछौँ। त्यो ट्रिक के हो भने नियरेस्ट एलिमेन्ट खोज्ने। नियरेस्ट कसलाई मान्ने भन्ने कुरा आउँछ। त्यो नियरेस्ट मान्नु के त फर्स्टलाई मान के त लास्टलाई मान्नु, जसलाई माने पनि हुन्छ। ल फर इक्जाम्पल यहाँबाट म हिलियम लेख्दैछु है त, helium, neon, argon, krypton, xenon, radon. अब यसको एटोमिक नम्बर ल्याउँ है, एटोमिक नम्बरको काम गर्नु छ। लास्टको अथवा फर्स्ट, मैले लास्टबाट सुरु गर्दैछु। हिलियमको 2 भयो, यो 10 भयो, यो 18 भयो, यो 36 भयो, यो 54 भयो, यो 86 भयो, ठिक छ। यसको पनि तल एउटा एलिमेन्ट छ हो, त्यसको एटोमिक नाम अहिले थाहा पाउनु परेन, तर एटोमिक नम्बरै निकाल्नु पर्यो भने त सकिन्छ होइन। म्याजिक नम्बर सबैलाई थाहा छ। यसको एटोमिक नम्बर हामीले कति निकालेका थियौँ, 118। मैले चाहिँ कण्ठै गरेँ, तिमीहरू पनि सक्छौ भने कण्ठै गर, सकिँदैन भने के गर्ने रे,
एड गर्ने।
याद नगर्ने। म्याजिक नम्बर छ नि त, म्याजिक नम्बर होइन, Helium, neon, argon, krypton, xenon, radon, एउटा लास्टमा नाम थाहा पाउनु परेन।
Yes sir.
बिर्स्यो भने तिमीहरूले म्याजिक नम्बर युज गर। ल यो लास्ट भयो। म अब फर्स्टमा जाउँ है। त्यो फर्स्ट भनेको यहाँनिर छ हाइड्रोजन छ। त्यो हाइड्रोजनको एटोमिक नम्बर कति हो त, 1 होइन र, हेलियमको 2 भयो। त्यसो यहाँनिर र हिलियम 2 छ, हिलियमको तल जुन एलिमेन्ट छ, मैले नाम लेखिनँ किनकि नामसँग मतलबै छैन यहाँनिर। जुन यहाँनिर एलिमेन्ट छ त्यसको एटोमिक नम्बर कति होला? ल ल ल ल यहाँ हेर न, यहाँ 2 छ, त्यो 2 को तल कति हुनु पर्यो त, 3 हो।
3।
3।
यहाँनिर 10 छ, 10 को तल कति हुनु पर्यो त?
11, 11,
हो, त्यो नामसँग मतलब छैन क्या, हामीलाई त एटोमिक नम्बर चाहिएको नि। यहाँनिर 18 छ, 18 को यहाँ तल कति हुनु
हाइड्रोजनको
9,
पर्यो? 19। यहाँ भन्नु त त्यसो भए
तल्लोपट्टि 8 जोड्नु पऱ्यो होइन र? जोड्नु पर्ने होइन?
यहाँ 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 30, 37, यहाँनिर
18, 37, 52,
55,
55,
55, यहाँनिर
87,
87,
87। सक्यो, यति त हो है त। ल त्यसो म पिरियड नम्बर लेख्छु है। यो हाइड्रोजन मैले काटिदिन्छु, काम छैन। त्यो पिरियड नम्बर 1 2 3 4 5 6 7, सातवटा पिरियड छ। मैले रिफरेन्सले यहाँनिर दुईवटा, एउटा अल्काली मेटल, अर्को नोबल ग्यास। एलिमेन्टको नामसँग मतलब छैन, नम्बरसँग मात्रै मतलब छ है। ल अब यो फ्रेम तयार भयो। यति फ्रेम तयार भइसकेपछि अब त्यो हाम्रो काम सुरु हुन्छ है। जस्तो म अघिकै इक्जाम्पल लिउँ है त, यही 41कै कुरा गरौँ ल। त्यो पहिला यसको म ब्लक आइडेन्टिफाई गर्छु ल है त। ब्लकको कुरा आउँछ, त्यसपछि पहिला ग्रुप नम्बर निकालौँ न, सजिलो हुन्छ हामीलाई। ग्रुप नम्बर निकालौँ, त्यसपछि पिरियड नम्बर निकालौँ है त। पिरियड नम्बर पनि निकालौँ ल। अहिले यहाँनिर लेखेर ठाउँ पुग्दैन यहाँ फेरि। ल पिरियड नम्बर पनि निकालौँ ल। ल सबैभन्दा पहिला ग्रुप निकाल्ने है। सबभन्दा बेस्ट भने के अरे त, मोस्ट इम्पोर्टेन्ट त ग्रुप नम्बर हो। चाहिँ के गर्छौ भने जुन एटोमिक नम्बर तिमीलाई सोधेको छ नि, त्यसको नियरेस्ट एटोमिक नम्बर हेर्दा कुन चाहियो? 41 को नियरेस्ट
37।
37,
हो 37। 37 भनेपछि 37 पछि 38 आउँछ, त्यसपछि 39 आउँछ, त्यसपछि 40 आउँछ, त्यसपछि 41 आउँछ। हो, यसैको हामीलाई चाहिएको छ ग्रुप नम्बर। यसको ग्रुप नम्बर कति होला ल भन।
IVB.
कहाँबाट आइभिभी भने हो? यहाँ र यहाँ तरिका जान्नु पर्यो क्या। हेर 37 छ नि, 37, यसको ग्रुप नम्बर कति हो?
1,
B,
यो भनेको त ग्रुप नम्बर भनेको त यही त छ नि। यो भनेको ग्रुप नम्बर 1 देखि लिएर हामी ग्रुप नम्बर 18 सम्म आएको होइन यो, हो कि होइन?
सर भी, सर भी बी भयो।
सुन न, यो भनेको आइयुपिसीको कुरा गर्छ है। 37 भनेको ग्रुप नम्बर कति हो? 1 हो।
ए
सर,
यो ग्रुप नम्बर कति भयो? 2।
2,
यो कति भयो?
3,
यो कति भयो?
4,
4,
यो कति भयो?
5,
5,
5.
5 भयो। आइयुपिसीमा जाउँ है, आइयुपिसीमा 5 भयो। ल त्यसो ग्रुप नम्बर कति भन्दाखेरि 5। यसलाई अमेरिकनमा एकछिनमा कन्भर्ट गरौँ है त। ब्लक भन्न त के हो यो?
D block,
D block.
ल हेर है, यहाँ हेर, माथि हेर, माथि।
D
यो 1 र 2 भनेको कुन ब्लक हो यो? 1 र 2
S block,
block,
S block.
Block हो।
S block.
त्यसो भए 3 देखि है, 3 देखि गर्दै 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 12 सम्म कुन ब्लक हो?
D.
D block.
D block,
A block हो। 13 देखि लिएर 18 सम्म कुन ब्लक हो?
P block,
P block,
त्यति त छ नि। त्यसो भए ग्रुप नम्बर 5 कुन ब्लकमा गयो ल भन्नु?
D ब्लकमा।
D block.
माथि लेख्दै टपमा हेर है, टपमा डी ब्लक लेखेँ मैले। ब्लक कति भयो भन्दाखेरि डी ब्लक भयो हो। डी ब्लक भयो। ल त्यसो पिरियड नम्बर भन्न त अब
5.
5,
ए होइन 5। ल पिरियड नम्बर 5।
5,
ल यो 5 भनेको अमेरिकनमा कति हो भन्न त? 5 नै हो। ए कि Be?
O.
ए कि बी?
B.
B,
थाहा भयो कुरो?
B.
भयो।
अब एउटा इक्जाम्पलहरूको ल्याउँ है। एउटा
सर यस्तोमा त लामो भइरहेको छैन सर,
हजुर
यस्तोमा त धेरै लामो ट्रिक भइरहेछ नि त।
लामोलाई छोटो बनाउँछु नि, पख न। हरेक के हुन्छ भने नजान्नुन्जेल अप्ठ्यारो हो क्या यो, जानिसकेपछि यही कुरा सजिलो हुन्छ। जस्तो तिमीलाई के हुन्छ भने अहिले प्लेन चलाउन सक्छौ तिमी?
सक्दिन सर।
सक्दैन नि त, जान्ने मान्छेलाई गाह्रो हुन्छ। त्यही हो क्या, यो ट्रिक्सहरू हो, त्यो अलिकति प्र्याक्टिस गर्नुन्जेल हो। अहिले एकछिनमा सजिलो बनाउँ है। ल ठिक छ, त्यो पहिला तरिका जान्नु पऱ्यो, तरिका जान्ने, प्र्याक्टिस गर्ने, त्यसपछि त्यो कुरा आफै सजिलो हुन्छ। पहिला एक इक्जाम्पल लिउँ, त्यसपछि म अगाडि आउँछु। ल यो अब एउटा अर्को लिउँ है त इक्जाम्पल। जस्तो ल 82 लिन्छु है, 82, एटोमिक नम्बर 82, ठिक छ। एटोमिक नम्बर 82 भनेपछि ल पहिला यसको मलाई ग्रुप नम्बर भन है। सो ग्रुप नम्बर आइडेन्टिफाई गर्नलाई मलाई नियरेस्ट चाहियो। पहिला नियरेस्ट कुन होला भन?
86।
86 हो।
86।
हो, 86 भनेपछि पोइन्टर कहिलेकाहीँ देख्दैन कि मेरो आँखाले, कहाँ छ? यहाँ रहेछ। ल 86 भयो, 80 यता 5 भयो, यहाँनिर 4 भयो, यहाँनिर यो 3 भयो, यहाँनिर 2 भयो। यसलाई खोज्दैछु म यसको ग्रुप नम्बर है। 86 जुन छ यसको ग्रुप नम्बर कति हो? 18 हो,
18।
18 होइन?
4।
ल यसको ग्रुप नम्बर कति भयो?
17।
17, 16,
यो
6।
यो
15, 14।
14,
यो 15 हो यो
13,
40.
15, 15,
यता भन्छ नि 15।
14।
यो कति भयो?
14।
ल ग्रुप नम्बर भयो 14। ब्लक भन्न त
P block.
P block.
P block है।
P block.
Period number
6।
Period 6।
कतिमा छ? कुन पिरियडमा छ?
6 period.
6।
6मा छ। ल यसको अब अमेरिकन सिस्टम भन्न त 14 को 4 होला हैन?
4A.
Sir.
4 A कि बी?
4A।
4A.
A.
P block.
ल अब यसमा के गाह्रो छ? तिमीहरू आफै भनिरहेको छौ, के गाह्रो जस्तो लाग्यो?
छैन सर।
ल अब सुन्न है, तिमीलाई के भयो भन्दाखेरि यो सुन्न, तिमीलाई फ्रेम भनेको चाहिँ गाह्रो भन्ने फिलिङ भयो होइन?
होइन, रिफरेन्सको थाहा पऱ्यो परेको।
त्यो थोरै हेर, पहिला गाह्रो नै पछि सजिलो हुन्छ। अलिकति तिमीले यो के गर्नु, जसरी मैले सिकाएँ नि हो, मैले नोबल ग्यासको नाम लेखेँ, एटोमिक नम्बर लेखेँ, त्यसैको रेफरेन्सबाट हामीलाई अल्काली मेटलको एटोमिक नम्बर आयो कि आएन? अल्काली मेटलको घोक्नु पर्यो, परेन नि?
पर्दैन।
त्यो 2 को तल 3, 10 को तल 11, 18, 19, 36, 37, 54, 55, 86, 87। त्यो तिमीलाई होइन अल्काली मेटलबाट नोबल ग्यासको नम्बर लेखे पनि भयो, नोबल ग्यासबाट अल्काली मेटलको एटोमिक नम्बर लेखे पनि भयो। एटोमिक नम्बर निकाल्ने कण्ठ छ भने बेटर, छैन भने हामीसँग म्याजिक नम्बर छ हो, एटोमिक नम्बर लेख्छौँ। तब के हुन्छ भने तिमीले यसलाई 5 देखि 10 मिनट प्र्याक्टिस गर्ने, प्र्याक्टिस गरिसकेपछि कन्सेप्ट आफै आउँछ। अब म तिमीलाई सर्टकट भन्छु है त। जस्तो मानव एकछिनको लागि ल 56 एटोमिक नम्बर 56 आयो एक्जाममा मानौँ। एटोमिक नम्बर 56 भनेपछि तिमीले अलिकति प्र्याक्टिस गरेको छ भनेर एकदम सजिलो हुन्छ। फर इक्जाम्पल मैले अब एलिमेन्टको नाम लेख्नु त छैन, यहाँ 2 छ होइन, त्यसपछि 10 छ, त्यसपछि 18 छ, त्यसपछि 36 छ, 54 कि होइन, यो नियरेस्ट हो 54।
4,
54 भनेपछि यहाँनिर जुन एलिमेन्ट छ ठिक तल, यहाँ तल, त्यसको एटोमिक नम्बर कति होला?
56।
55,
55 हो।
55,
55 पछि कति आउँछ?
56।
56,
56 हो। मलाई यसको ग्रुप नम्बर भन्न त, अब
2।
ग्रुप नम्बर कति भयो?
Group
2 भनेको सेकेन्ड ए होइन?
2A,
Yes, sir.
4,
अब यसको मलाई ब्लक भन्न त,
S block.
S block,
Gas block.
Block period number यहाँ है,
6।
6,
यो 1 होइन, 1 2 3 4 5, यो कति हुने भयो? 6।
6।
पिरियड नम्बर 6। अब मलाई भन्न त गाह्रो रहेछ कि सजिलो रहेछ?
सजिलो रहेछ सर।
हो, यो के भने तिमीले जति प्र्याक्टिस गर्दै ट्रिक आफै निस्किन्छ क्या। त्यो ट्रिक भनेको एक्चुअली नि आफैले बनाउने हो। त्यो ट्रिक भनेको कुनै म्याजिक होइन नि त। त्यो ट्रिक भनेको के हो भने जति प्र्याक्टिस गर्दै गयो कन्सेप्ट बढ्दै जान्छ, बस यतिमा सिद्धिन्छ। त्यो सबै फ्रेम बनाउनु पर्दैन नि त। मैले सिकाउनलाई पो यसरी तिमीलाई फुल फ्रेम बनाएर देखाएँ त है त। त्यो हरेक चिजको लागि फुल फ्रेम त बनाउनु पर्दैन। त्यसपछि जब तिमीलाई प्र्याक्टिस हुन्छ यसरी गर्छौ, हाफ फ्रेम बनाउनु पर्यो। अल्काली मेटलबाट रेफरेन्स लिए पनि भयो, नोबल ग्यासबाट रेफरेन्स लिए पनि भयो, त्यो तरिका त उही हो सबैको है। त्यसलाई के गर्नु पर्यो भने आज यसलाई तिमीले 5-7 मिनट 10 मिनट प्र्याक्टिस गर्ने है। त्यो हेबिचुअल हो कि मेन कुरा भनेको जब हेबिचुअल हुन्छ नि, जस्तो मैले अघि प्लेनको इक्जाम्पल दिएको थिएँ नि होइन, त्यही हो सबैको कुरो है त। थोरै 5 देखि 10 मिनटलाई प्र्याक्टिस गर, हेबिचुअल हुन्छ, जे पनि गर्न सकिन्छ। ल अब यसमा एउटा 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 तिमीले के गर्नु पर्यो एक ठाउँमा चाहिँ प्रब्लम छ। के प्रब्लम छ भने हेर है, यहाँनिर छ 55, 55 पछि आउँछ 56, त्यसपछि आउँछ 57। यहाँ ध्यान दिने है, यहाँनिर 14वटा एलिमेन्ट छ। कुन थाहा छ? पछि पनि हामी कुरा गर्छौँ। 58 देखि लिएर 71 सम्म है। ठिक तल यहाँ पनि एलिमेन्ट छ
ल्यान्थेनाइड।
हो, त्यो भने 90 देखि लिएर 103 सम्म। तिमीले अब अहिले प्र्याक्टिस गर्छौ नि घरमा, जुन एटोमिक नम्बर लिए पनि हुन्छ है, तर 58 देखि 71 सम्म र 90 देखि 103 सम्म चाहिँ नलिनु। किन नलिने? लिन पाइँदैन। किन पाइँदैन भने यिनीहरू भनेको चाहिँ एफ ब्लक एलिमेन्ट हो है, यो पनि एफ ब्लक हो, यो पनि एफ ब्लक हो। 58 देखि 71 सम्म एफ ब्लक, 90 देखि 103 सम्म पनि एफ ब्लक। यिनीहरू भनेको लेन्थेनाइट्सहरू एक्टिनाइट पछि नाम दिउँला। यिनीहरू 6 पिरियडमा छ, 7 पिरियडमा छ। के छैन भने यसो मैले किन नलिने भनेको भने यिनीहरूको ग्रुप नम्बर हुन्छ कि हुँदैन?
हुँदैन सर।
हुँदैन।
यसमा चाहिँ होस गर्ने है। अहिले प्र्याक्टिस गर्दाखेरि जुन जुन नम्बर लिए पनि भयो, ठिक छ, तर लेन्थेनाइट र एक्टिनाइटको एटोमिक नम्बर चाहिँ नलिने है। त्यो किन नलिने भन्दाखेरि ब्लक त थाहा भइहाल्यो, पछि पनि हामी पढ्छौँ क्लासिफिकेसनमा, पिरियड पनि थाहा भयो, लेन्थेनाइटहरू 6 पिरियड, एक्टिनाइटहरू भनेको 7 पिरियड हो। मिल किन नगर्ने भन्दाखेरि एफ ब्लक एलिमेन्ट्सहरूको ब्लक भइहाल्यो, पिरियड नम्बर हुन्छ, के हुँदैन? ग्रुप हुँदैन। त्यही भएर लेन्थेनाइट एक्टिनाइटको एटोमिक नम्बर युज गर्न पाइएन। बुझ्यौ कुरो? बुझ्यौ हो नि?
यस सर, बुझ्यौँ सर।
Yes.
ल हजुर हजुर, क्वेसन हो कुनै?
सर।
होइन? ल
No sir.
Sir,
ल
सर सर भ्यालेन्स
सबैभन्दा पहिला कुन एलिमेन्ट पत्ता लागेको थियो?
ए पख, सबभन्दा पहिला के अरे?
कुन एलिमेन्ट पत्ता लागेको थियो?
सबभन्दा पहिला कुन एलिमेन्ट पत्ता लागेको थियो?
हजुर सर।
सबभन्दा पहिला त्यस्तो पनि छ र कुनै कुरो? सबभन्दा पहिला कुन एलिमेन्ट पत्ता लाग्यो? पहिला एलिमेन्ट भन्ने नै थाहा थिएन त, कसरी भन्ने कुन पत्ता लागेको थियो? अब साइन्टिफिक हिस्ट्रीमा त्यस्तो कुनै रेकर्ड होला सबभन्दा पहिला कुन मान्छे जन्म थियो भने जस्तो भयो नि यो त, होइन र? हामीसँग साइन्स भनेको त 200 वर्ष त भयो नि, तर एलिमेन्ट भन्ने कुरा त दसौँ हजार वर्ष अगाडिको कुरो। गोल्ड भनेको त हेर आजभन्दा होइन 10,000 वर्ष अगाडि माइनिङ भएको थियो। अब त्यसलाई फर्स्ट एलिमेन्ट भन्ने कि नभन्ने भन्ने कुरा हो। त्यो फर्स्ट एलिमेन्ट कुन आएको थियो त्यो त त्यस्तो कुनै होला जस्तो मलाई लाग्दैन, त्यसको रेकर्ड हामीसँग छैन। माइनिङका कुराहरू, गोल्ड माइनिङका कुरा, आइरन माइनिङका कुरा, कपर माइनिङका कुरा त आजभन्दा त दसौँ हजार वर्ष अगाडिको हिस्ट्री छ नि त हामीसँग है। अब त्यसलाई मान्ने कि नमान्ने भन्ने कुरा हुन्छ नि त। त्यही भएर यसको ठ्याक्कै कसैले भन्न केही त्यस्तो रेकर्ड छ जस्तो मलाई लाग्दैन एलिमेन्टको केसमा चाहिँ। अब साइन्टिफिक उसमा चाहिँ अब फर्स्ट एलिमेन्ट कसले पत्ता लगायो भन्दाखेरि त गोल्डहरूको कुरा गर्ने कि नगर्ने हो, ल्याबमा जे पत्ता लाग्यो त्यो मात्रै त होइन नि हिस्ट्री त। जे हामीलाई सुरुदेखि थाहा थियो, जस्तो मैले गोल्डको इक्जाम्पल लिइरहेको छु होइन, त्यो दसौँ हजार वर्ष अगाडिको हामीसँग हिस्ट्री छ। अब त्यसलाई मान्ने कि नमान्ने भन्ने कुरा होला। त्यस कारण यो सबभन्दा पहिला कुन एलिमेन्ट पत्ता लाग्यो त्यसको कुनै एक्ज्याक्ट एन्सर छैन होला बाबु, छ र त्यस्तो कुनै?
छैन सर, एउटा त्यो आयोनाइजेसन एनर्जीबाट क्वेसन थियो सर।
भन न।
त्यो
तर यसो गरौँ न, आयोनाइजेसन चाहिँ हामीले अब पढेकै छैन, पछि पढ्ने बेलामा सोध न, अलिक सबैलाई आइडिया हुन्छ क्या यो है।
पछि नै गर्ने सर।
त्यसै गरौँ, किन बिचमा किन घोसार्ने बेकारमा। अब आइहाल्छ एक दुईवटा क्लास सकेपछि त।
हुन्छ।
सर, आजलाई यति मात्रै हो कि अझै पढ्ने सर?
ल अब सुन, होइन अब म एक मिनट कुरा गर्छु अनि भइहाल्यो, टाइम पनि सिद्धिन लाग्यो। अब हामी भोलि के पढ्छौँ भन्दाखेरि नि, भोलि पढ्छौँ हामी क्लासिफिकेसन अफ एलिमेन्ट्स है। भोलिको अलिकति 2 मिनट कुरा गर्दैछु नि, क्लासिफिकेसन अफ एलिमेन्ट्स। अनि हामीले यसलाई चारवटा ब्लक्समा चाहिँ है त, फोर ब्लक्समा क्लासिफाई गर्छौँ। त्यसको त्यसको बेस है त, त्यसको बेस के हो भने भर्खर हामीले कुरा गऱ्यौँ, त्यो कुन एलिमेन्ट कुन ब्लक हुने भन्ने कुरा कसले डिसाइड गर्छ भन्दाखेरि लास्ट इलेक्ट्रोन कहाँ गएर इन्टर गर्छ हो, त्यसैले बेस, त्यसले डिसाइड गर्छ। भनेपछि ए भन्ने एलिमेन्ट छ हो, एउटा ए भन्ने एलिमेन्ट यो कुन ब्लक हो कसरी थाहा पाउने, त्यो कुरा गरौँ अनि भोलि कुरा गरौँ। त्यो कुन ब्लक एलिमेन्ट हो कसरी थाहा हुन्छ? हामी यसको कन्फिगुरेसन लेख्छौँ, भ्यालेन्सियल कन्फिगुरेसन लेख्छौँ। लास्ट इलेक्ट्रोन एसमा गयो भने एस ब्लक, पीमा गए पी ब्लक, डीमा गए डी ब्लक, एफमा गए एफ ब्लक।
त्यसो भए के हुन्छ भने कुनै पनि एलिमेन्टको लागि क्लासिफिकेसन गर्दाखेरि, ब्लक वाइज क्लासिफिकेसन गर्दा लास्ट इलेक्ट्रोन कुन अर्बाइटलमा गयो त्यो अर्बाइटललाई हामीले मेन्सन गर्नुपर्ने हुन्छ है। तर अर्बाइटल मात्रै मेन्सन गरेर डिफिनिसन कम्प्लिट हुँदैन। अरू के मेन्सन गर्नुपर्छ ल भन। लास्ट इलेक्ट्रोन एसमा गयो, पीमा गयो, डीमा गयो, एफमा गयो, ठिक छ। अर्बाइटलको नाम त मेन्सन गरौँला कि लास्ट इलेक्ट्रोन कहाँ गयो, तर अर्बाइटल सँगसँगै के मेन्सन गर्यो भने डेफिनेसन कम्प्लिट हुन्छ। ल अब यो तिमीहरूको
Subshell.
Orbital त छँदैछ, अर्बाइटल र सबसेलमा त खासै एस सबसेल पनि हो, अर्बाइटल पनि हो, डी सबसेल पनि हो, अर्बाइटल पनि। अर्बाइटल र सबसेलमा के फरक छ भन्न त? ल यो पनि होमवर्क, दुईटा होमवर्क है तिमीहरू। पहिला मैले के भने अर्बाइटलको नाम चाहियो, सँगसँगै अर्को कुरा पनि चाहियो है त डेफिनेसन कम्प्लिट गर्नलाई। एउटाले भन्यो सबसेल, अर्को पनि होमवर्क आयो है, अर्बाइटल र सबसेलमा के फरक छ। ल यो पनि तिमीहरूको होमवर्कै भयो। अर्बाइटल र सबसेलमा के फरक छ, कि सेम हो, एउटै हो, के हो, अलिअलि आफू पनि खोज्नु पर्यो नि त्यो कुरा। ल यो दुईटा कुरा यो चाहिँ सोधै म त यो चाहिँ बिर्सिन सक्छु है भोलि। ल यो भयो मेन कुरा। यहाँदेखि हामी सुरु गर्छौँ कि के पुगेन।
Okay sir.
Okay sir,
हजुर
एउटा सानो confusion थियो
Ultimate and penultimate shell.
ल ठिक छ, ल यसलाई हामी भोलि कुरा गरौँ ल। त्यो एकजना गर्ल्सको ल भन्न त सोध त।
सर। जस्तै आयोडिनको हाम्रो लास्टको इलेक्ट्रोनिक कन्फिगरेसन 5s² 5p5 हुन्छ होइन?
के को
आयोडिनको मानौँ लास्टमा, क्लोरिनको त्यस्तै। अनि जस्तै 5s² 5p5 छ नि सर, पीको त सिक्समा कम्प्लिट हुन्छ नि, सिक्स इलेक्ट्रोनमा। यसमा एसबाट एउटा लिएर यता कम्प्लिट किन नगरेको सर?
अब हेर त, अब त्यो हामीले चाहेर हुने हो र यो तिमीले चाहेर
होइन, उता डीमा त त्यस्तो कपरमा त्यस्तो गरेको थियौँ नि त सर, कसरी थाहा पाउने भन्नु खोजेको?
त्यो भनेको त्यस्तो भइदिए भए के हुन्छ सुन, त्यस्तो भइदिएको भए S1 configuration एक्जिस्टै गरिदिन्थ्यो होला, सबै तानेर सबै के हुन्थ्यो होला, 2 हुन्थ्यो होला। त्यो के हुन्छ भने एसको भन्दा पीमा, पीको भन्दा डीमा, डीको भन्दा एफमा, त्यो भनेको चाहिँ हाफ फिल र फुल फिल बनाउने टेन्डेन्सी बढ्दै जान्छ है त। त्यही भएर हामीले जस्तो तिमीले भन्छौ नि यहाँनिर छ एस कन्फिगुरेसन छ, S1 त एक्जिस्टै नगर्नुपर्ने, सबै 2 हुनुपर्ने हो। अथवा पीको कुरा गरौँ, त्यो P3 पनि मोर स्टेबल, P6 पनि मोर स्टेबल हो। त्यसो भए त सबै P5 केमा एक्जिस्ट गर्नुपर्ने हो, P6मा। त्यस्तो हुँदैन। किन हुँदैन भने यो भनेको चाहिँ स्टेबिलिटीलाई अटेन गर्ने जुन टेन्डेन्सी छ नि, कि हाफ फिलमा कन्भर्ट हुने, फुल फिलमा कन्भर्ट हुने, त्यो एक्ज्याक्टली सुरु कहाँबाट हुन्छ भन्दाखेरि डीबाट। एस र पीमा त्यो टेन्डेन्सी देखिँदैन है त। डीमा गएर हुन्छ, एफमा अझ बढी हुन्छ।
ए,
त्यो एफमा पनि के हुन्छ भने F13 हुँदैन, हेर 13बाट सिधै एकैचोटि 14 भइदिन्छ हो। त्यसै गरेर D6बाट एकैचोटि कति भइदिन्छ, सरी F6बाट कति भयो, F7। यो टेन्डेन्सी भनेको चाहिँ डी र एफमा चाहिँ देखिन्छ होइन। यो टेन्डेन्सी जुन तिमीले अघि भन्यौ नि कि P5 नभएर P6 हुनुपर्ने, यो टेन्डेन्सी चाहिँ एस अर्बाइटल र पी अर्बाइटलमा खासै देखिँदैन कि यो है त। त्यो कारण के हो भने हामी पछि एउटा पेनिट्रेसन पावरको कुरा पढ्छौँ। त्यो पेनिट्रेसन पावर एस र पीको पेनिट्रेसन पावर हाई हुन्छ, पीको पेनिट्रेसन पावर लो हुन्छ है त। अरू पनि फ्याक्टर्सहरू छन्। सिम्पली के हो भने हाफ फिल र फुल फिल जबरजस्ती भन्छ नि हामीले, तान्ने अर्काको इलेक्ट्रोन खाएर, अर्काको इलेक्ट्रोन खाएर घुस खाएर भनौँ न, त्यो घुस खाएर आफ्नो स्टेबिलिटी बढाउने टेन्डेन्सी डी र एफमा छ, एस र पीमा चाहिँ हुँदैन है।
ओके सर, ओके बुझेँ, thank you sir.
ल
सर।
हजुर,
सर, यो होइन, अब एटोमिक नम्बर 72, 73हरूको लागि चाहिँ यही ट्रिक युज गर्न मिल्यो होइन?
72 को लागि हेर, मैले अघि भर्खर तिमीलाई के भनेको थिएँ भने यहाँ हेर त, 71सम्म मिलेन, 72लाई मिल्यो।
ए, भनेपछि त्यो लाइक अब ल्यान्थनाइडको पछाडि आएर केही फरक परेन होइन?
परेन। यति तिमीले युज गर्न नपाउने भनेको 58देखि 71सम्म, 90देखि 13सम्म। 72लाई त मजाले मिल्यो नि। 72 हेर नि, यही त हो नि 72। त्यो 72 यो भने चाहिँ कति हुने भयो? यो भने हेर है, मेरो हेर, यो भनेको group number 1, group number 2, group number 3, यो ग्रुप नम्बर 4 हुन्छ हेर यो, बुझ्यौ?
ए, बुझ।
अनि बढ्दै जान्छ। त्यस्तै यहाँनिर हेर न, 87 भयो, 88 भयो, 89 भयो, 90देखि 103सम्म मिलेन, तर 104देखि त मिल्यो नि त फेरि। यो भनेको कति भयो? यो group number 1, group number 2, group number 3, यो ग्रुप नम्बर कति भयो त? 4। 4 गर, 5 गर, 6 गर, 7 गर, 18सम्म जाऊ। बुझ्यो कुरो?
ए, त्यो ल्यान्थेनाइड र एक्टिनाइडको होल सिरिजलाई नै थ्री जस्तो मान्ने ग्रुप?
ल्यान्थेनाइड एक्टिनाइडलाई त हामी काउन्टै गर्दैनौँ नि। 89लाई मैले कति, 89 भनेको ग्रुप नम्बर 3 हो, बुझ्यौ?
ए।
4 त यहाँबाट सुरु भयो नि, 104बाट 4 सुरु भयो नि। यसलाई त हामी काउन्टै गर्दैन, यसलाई काउन्टै नगर्ने हो कि यसलाई।
ए हस् सर।
ल ल, भोलि हामी अब यसलाई क्लासिफिकेसनहरू गरौँ। आज कसैलाई चाहिएको छैन यो स्लाइड? कोही मागेन त?
चाहियो सुरुदेखि।
चाहिन्छ? त्यो त आज कसैले पनि भनेन एकचोटि पनि। ल एउटा यो
ग्रुपमा पनि हालिदियो है साथीहरू, वाट्सएप ग्रुपमा।
कहाँ कहाँ हाल्नुपर्छ हाल्नु है, फेरि म त सेभ गर्दिनँ नि यो। आज लेख्यो आजै डिलिट हो यो।
हुन्छ नि सर त।
अर्को हेर्नुहोस्।
ल मेन अब मैले पढाउँदै जान्छु, त्यो नोट बनाउँदै जाने हो क्या, छुटफुट चाहिँ अब लेख्न मिल्यो होइन, लेखेर पढ्ने कि लेखेर पढिरहेछौ नि,
हजुर सर।
यो सुनेर बसिरह, सुनेर हुँदैन, यो लेखेरै गर्ने हो।
अर्को
मैले लेखिरहेको हुन्छु, त्यो पनि लेख्दै जाने होइन, केही कुरा मैले बोलिरहेको हुन्छु होइन, जुन लेखे हुँदैन बोलिरहेको हुन्छु नि, त्यो पनि साइडमा चाहिँ स्टेज राखेर के राखेर नोट बनाउँदै जाने। मैले बोलेको कुराहरू नेपालीमा लेखे पनि हुन्छ नि, जे मैले बुझ्यो त्यही लेख्ने त हो नि। ल ल भोलि भेटौँ है त त्यसो भए।
अर्को पेज पनि छ सर।
छैन, यति हो, तिनवटा।
Sir good night sir.
ल गुड नाइट।